यो सेसनमा चाहिँ के हेर्छौँ हामीले भने एलिमेन्ट हामी तपाईँले यो मार्क्सहरू बुझ्छौँ है। जस्तै यो मैले किन जुपिटर नोटबुक युज गरेको भने यो मार्कडाउनमा पहिलो एकचोटि मात्रै ह्याच गऱ्यो भने ठुलो आउने भयो, एडिङ एलिमेन्ट भने ठुलो हेडिङ आउने भयो है। दुईचोटि ह्याच गर्ने हो भने मार्कडाउन आउनु पऱ्यो है, कोडमा आउनु भएन। कसरी चेन्ज गर्ने त सर? स्केप र वाइ थिच्नु भने कोडमा गयो, ए यो कोड छ तपाईँ माथि हेर्नु भने कोड देखिन्छ, ए हेर्नु त। यसै गरी यसमा स्केप र मार्कडाउन भयो, चेन्ज भयो होइन। स्केप र आर गर्नु भने चाहिँ र हुन्छ फेरि, ए रमा गयो होइन। मलाई अहिले चाहिने कि स्केप र एम गरेर मार्कडाउनमा चाहियो, यसरी रन गर्ने टाइटल भन्यो। अब यहाँ के गरेको छ त भने मार्कडाउनमा गएर यो ब्याक के भन्छ अरे, ब्याक स्ल्यास भन्छ अरे होइन, ब्याक टिक भन्छ के अरे, ब्याक टिक। ल हेर्नुहोस् यहाँ के लेखौँ, स्केप र एम गरेर ब्याक टिक गर्छु, के अरे मार्कडाउनमा लान्छु, अनि ब्याक टिकमा गएर टेस्ट मार्कडाउनमा गएको रहन्छ होइन, टेस्टिङ गरेर स्केप र एम गरेर नि टेस्टिङ चल्यो र सिफ्ट रन गर्दाखेरि पछाडि हेर्नु त हल्का हाइलाइटर राखेको जस्तो देखियो। पछाडि हेर्नु त यो माथि हाइलाइटर छैन नि, पछाडिपट्टि छाया छाया अलिक खरानी खालको हाइलाइटर टाइपको राख्नको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ त, पहिला मार्कडाउनमा जाने अनि ब्याकटिक राख्ने होइन, ब्याकटिकभित्र लेख्ने। अनि यो चाहिँ के गरेको त, च्याप्टर 1 लेख्नुभयो सबभन्दा माथि यसरी ह्याच 1 गरेर च्याप्टर 1 होइन। अनि यो ड्यासले चाहिँ के गर्छ भने त्यसको सब च्याप्टर जस्तो सब कन्टेन्ट भन्छ, ड्यास हाइफन ड्यास है, ड्यास पनि चाहिन्छ, स्पेस भएन भने फेरि मिल्दैन नि। ड्यास स्पेस राख्नु भने चाहिँ अब त्यसले कन्टेन्ट 1 कन्टेन्ट 2 जसरी काम गर्दै जान्छ। ए एउटा गोलो सानो पोइन्ट, गोलो गोलो पोइन्ट राख्नु पऱ्यो नि ड्यास। अनि फेरि यो गोलो गोलो पछि पनि यो डल्लो खालको सब भित्र छिर्यो भने अलिकति ग्याप छोडिदिने, अनि ड्यास पछि यस्तो यो कि स्टार एउटा राखिदियो भने चेन्ज हुन्छ है। फेरि यहाँ हेर्नु त स्टार एउटा राख्यो भने चाहिँ अलिकति त्यो यो वाला आएको थियो है, पछाडि हटेर हल्का त्यस्तो देखेको थियो, सब कन्टेन्ट टाइपको देखाइएको थियो डल्लोमा। अब तपाईँले फेरि त्यो ब्याकटिक राख्नुभयो भने त्यहाँभित्र के हुने रहेछ त, हल्कै हाइलाइटर पछाडि बसे जस्तो कन्टेन्ट 2 भित्र त्यो बस्यो। वेयरएज कन्टेन्ट 3 भित्र तपाईँले दुईवटा चाहिँ स्टार राख्नुभयो भने अब चाहिँ बोल्ड, कन्ट्रोल बी बोल्डको काम गर्छ, सब कन्टेन्ट 3 निक्लिन्छ। यसरी जुपिटर नोटबुकमा तपाईँले राम्रो खालको नोटबुक बनाउन सक्नुहुन्छ। अब त च्याट जिपिटी छ होइन, च्याट जिपिटी सबै कुरा भनिदिन्छ, गरिदिई पनि दिन्छ। तपाईँले सिधै के गर्न सक्नुहुन्छ नि, गिमी जेसन फाइल भन्नु, जेसन फाइल लिनु, प्रोपर मार्कडाउन सहितको जेसन फाइल ले भन्नु, उसले जेसन फाइल दिन्छ। तपाईँले जानु नोटबुक ओपन गर्नु, यहाँ नोटबुक खोल्नु होइन। त्यस्तो एडभान्समेन्ट छ टेक्नोलोजीमा अहिले होइन। ओके, के अब लिस्टको केही मेथडहरू, हामीले स्ट्रिङको केही मेथडहरू हिजो हेरेको थियौँ। अर्को पनि भन्छ नि। ल माई लिस्टमा 10 20 30 40 छ, होमोजिनियस टाइपको छ। My list dot append गर्नु भनेको चाहिँ पछाडि गएर एड गर्ने, टाँस्ने, कन्क्याटिनेसन जस्तै जस्तै बुझ्नु ल। डट अपेन्डले भन्छ लास्टमै हुन्छ है त्यो चाहिँ, अलवेज अपेन्डले चाहिँ 10 20 30 40 पछि गएर विकास अपेन्ड भएर बस्यो, अपेन्ड भन्छ यसलाई चाहिँ है त। जस्तो एक्सेस गर्नु त हजुर जान्नुभयो नि होइन, जस्तै लिस्ट एलिमेन्टको जेरोमा कति छ भनेर खोज्नु त सधैँ 0 1 2 3 सबै बुझ्यो नि, बुझेको छैन त। तर म के चाहन्छु भने यो 0 भनेको एलिमेन्टमा गएर 42 भन्ने नयाँ भ्यालु राख्न चाहन्छु भने यसलाई मोडिफाई गर्छ भन्छ, तर केही पनि होइन नि त। सुरुमा एक्सेस गर्नु, माई लिस्टको जिरोमा गएर बस भने त हो नि। माई लिस्टको 0 भने यो पोजिसनमा गएर कति भ्यालु बस्छ त, 42 भन्ने भ्यालु गएर बस्छ। अनि माई लिस्टलाई प्रिन्ट गर्नु भने सुरुमा आउनु पर्थ्यो कति, 10 20 30 40 आउनु पर्ने, 42 20 30 चाहिँ 10 is replaced by the 42। So अपेन्डले चाहिँ एलिमेन्ट एड गर्ने काम गर्ने हो कि हामीले एड गऱ्यौँ नि, add an element to the end भनेर हामी लास्टमा राख्न सक्यौँ है, राख्यौँ नि त विकास भनेर। अब सेम त्यस्तै अब भन्नु त।
सुन्नु न, एउटा क्वेसन छ। यो के अरे एलएमएसमा माई कोर्समा
उहाँको कन्सर्न कस्तो भने सर मेरो चाहिँ यो हेर्दाखेरि होम पेजमा हेर्नुभयो होला होइन कि माई कोर्समा हेर्नुभएको?
माई कोर्समा गएर हेरेको छ।
यो होम पेजमा एआई इन्जिनियरिङ देखाउँछ?
त्यहाँ नि देखाउनु हो।
ल अपेन्ड हामीले बुझ्यौँ, अब इन्सर्ट बुझौँ। इन्सर्टको काम पनि लगभग सेम हो। It inserts an element at a specified position. अपेन्डले चाहिँ कुन पोजिसनमै राख्थ्यो अरे? लास्ट पोजिसन, अलवेज लास्ट पोजिसनमा राख्थ्यो होइन अपेन्डले। तर के त, तर यो इन्सर्टले चाहिँ हामीले भनेको स्पेसिफाइड पोजिसनमै राख्न मिल्छ। जस्तो कि अघि के जस्तो 10 20 30 40 एलिमेन्ट भएको लिस्ट छ my list भन्ने, त्यसको इन्सर्ट गर 2 इन्डेक्समा लगेर 25, 0 index, 1 index, 2 index. 2 भनेको फेरि 30 होइन नि, 30 भएको ठाउँ यहाँ हो नि त 2 इन्डेक्स होइन। सो अब के हुन्छ, 30 भएको ठाउँमा 25 भएर बसिदिन्छ। अनि 30 चाहिँ एक स्टेप पछाडि जानु पऱ्यो नि त, अब होइन 3मा पुग्नु पऱ्यो नि त, 2मा अर्को एलिमेन्ट राखेपछि यो चाहिँ 2मा गएर बस्यो, 0 1 2 3 4। सर अब म झुक्किन लागेँ, म यहाँ 2 भनेको यहाँ 30 पछाडि राख्ने अगाडि राख्ने झुकिने हुन्छ भने है, मानौँ 30 पछाडि बसेको भए यहाँ 30 भएर यहाँ 25 भएको भए 2 भन्ने इन्डेक्समा 25 छ त, 0 1 2 3मा पो गयो, होइन रहेछ होइन त, यसरी बुझ्नु होला। ल यो क्वेसनको, ओहो ल यो क्वेसनको एन्सर भनिदिनुहोस् त। माई लिस्टमा इन्सर्ट -1 25 छ, कसले आफै भन्नुहोस्, म नाम तोकिनँ। कहाँनिर बस्छ 25? 50 पछाडि कि अगाडि?
50 पछाडि।
पछाडि।
50 पछाडि। ल यहाँ बस्छ भन्ने कुरा छ है दुईजनाको। कोही छ 50 अगाडि भन्ने? अन्त त स्योरै होइन, -1 यहीँ छ, अन्त त भन्ने कुरै छैन होइन। बताओ भाइ क्या हुआ? सो त्यसले के गर्छ भने त्यो बेलाको स्पेसिफाइड -1 पोजिसन खोज्या हो कि, त्यो बेलाको -1 भनेको यो 40 पछाडि थियो होइन, यो पोजिसन आएर बस्छ, यो झुक्क्याउन मात्रै राखेको है, 40 पछाडिको पोजिसन आएर बस्छ, त्यही हो। अघिको केस पनि हेर्नु नि सेमै थियो नि, त्यो बेलाको 2 पोजिसन भने 0 1 2 20 पछाडि थियो होइन, 0 1 2, अहिले पनि त्यही त छ नि। कन्फ्युजिङ छ होइन यो, त्यो अब -1 गर्दाखेरि भेटिँदैन भन्ने छ होला होइन सबैलाई, -2मा बस्यो भन्ने अझै होला। सो त्यो बेलाको स्पेसिफाइड पोजिसनमा गएर बस्छ कि, त्यो बेलाको -1 पोजिसनमा गएर बस्छ, त्यो भनेको 40 पछाडि हो। यसको एन्सर भनिदिनुहोस् त्यसपछि, यो बाँकी रहेछ, यसको भनिदिनुहोस् त। हाम्रो कसले भन्ने, कसले भन्ने? ल सुजिना यसको एन्सर भनिदिनुहोस् त, कति हुन्छ? इन्सर्ट 2मा 25,
10, 20, 25, 30, 40।
यो पोजिसन आयो नि त।
हजुर।
ओके, यसको एन्सर चाहिँ
10, 20, 30, 55, 40।
ए ओके, कसैलाई कन्फ्युजन छ त? छैन होला होइन, यो सेम सजिलै छ, अघि रिपिट गरेको भयो। अब एलिमेन्ट हामीले हाल्न सिक्यौँ, मोडिफाई गर्न सिक्यौँ, अब रिमुभ गर्न सिक्यौँ। क्रड अपरेसन त्यही हो नि, क्रिएट गर्न सिक्यौँ, क्रिएट इम्पिटी पनि क्रिएट गर्न जान्यौँ, विथ एलिमेन्ट पनि क्रिएट गर्न जान्यौँ। अपडेटमा भ्यालु एड गर्न पनि जान्यौँ नभएको ठाउँमा, जस्तै अघि मैले त्यहाँ लिस्टको 0मा गएर 55 कति राखेको थिएँ नि होइन, 42 थियो होइन, राख्न पनि सिकियो, अथवा भएको भ्यालुमा चेन्ज गर्न पनि सिकियो, बिचमा राख्ने भ्यालु पनि सिकियो। अब रिमुभको काम के हो भने it removes a specific value. जस्तो रिमुभ होइन, रिमुभ हुन्छ, अर्को डिस्कार्ड हुन्छ कि उस्तो उस्तो हुन्छ, झुक्किनु भएन है। लिस्टमा 10 20 30 20 40 छ। अब मैले गर्न खोजेँ रिमुभ 20, यसलाई कस्तो मैले छोप्न बिर्सेर हैरान भएको नि। माई लिस्टमा 10 20 30 20 40 है, डट रिमुभ 20 भन्यो। अब स्योरली छ 20, तर कुन हट्छ होला पहिला? क्वेसन बुझ्यो? रिमुभ 20ले हट्ने त 20 नै हो, तर पहिला कुन चाहिँ हट्छ त दुईवटा 20 मध्ये भन्नुहुन्छ भने Python goes from left to right and top to bottom होइन। लेफ्ट टु राइट जाँदाखेरि सुरुमा यो भेट्यो, सो यही हट्छ, खेल खतम। ल यसपछि अब डिआइआर my list गर्नुहोस्। त्यो गर्दाखेरि लिस्ट आउने के के हुन्छ, अपेन्ड गर्न हामीले सिक्यौँ के अरे है, अपेन्ड जान्यो, क्लियर बाँकी होला, कपी बाँकी होला, काउन्ट थाहा छैन गरेको नै, एक्सटेन्ड बाँकी छ, इन्डेक्स पनि बाँकी होला, इन्सर्ट गर्यो, पुस पपहरू होला होइन, धेरै चिज बाँकी छ क्या। ल गर्दै जाउँ, सबै गरिदिन्छु ल, लिस्टको चाहिँ म सबै गरिदिन्छु। पछाडिको टपल सेट डिक्सनरी उस्तो उस्तै हुन्छ, त्यो चाहिँ हजुरहरूको होमवर्क हुन्छ है, आफै गर्नुपर्ने।
ल एउटा पप भनेको काम के हो? पपले पनि रिमुभ गर्छ एलिमेन्ट बाई the index. अघि एउटाले भ्यालुले गर्यो होइन, डट रिमुभले भ्यालु गरेर डिस्कार्ड पनि आउँछ क्या, अर्को के आइसक्यो छैन होइन, डिस्कार्ड यसपछि आउँछ होला। ल पपको काम के त? इन्डेक्सको आधारमा फाल्ने। जस्तै I have elements 10 20 30 40 भन्ने भ्यालु छैन, फेरि 20 पनि रहेछ, त्यो चाहिँ नदेखेँ मैले। 10 20 30 20 40 0 1 2 3। अब चाहिँ यो 20 जाने भयो होइन, लास्टको यो 30 र 40 बिचको 20 चाहिँ गयो। पप एलिमेन्टको आधारमा रिमुभ गर्ने भए चाहिँ पप होइन त। ल अर्को क्लियरको काम के होला? फ्लस गरिदिन्छ कि इम्पिटिज the list. जस्तै I have a list with the element 10 20 30 40 and the name of the list is my list, my underscore list actually. And whenever you apply the dot clear formula, अब फर्मुला भनौँ कि मेथड भनौँ, मेथड भनौँ, डट क्लियर मेथड, यो सबै उठिदिन्छ र इम्पिटी लिस्ट बस्छ। लिस्ट चाहिँ बाँकी रहन्छ है, लिस्टै उड्निन्छ भने इम्पिटी लिस्ट क्लियर भने ब्याक क्लियर गरे जस्तो। यसै गरी केही कमन लिस्टको मेथडहरू हेरौँ है। जस्तो कि लेन भन्ने छ, लेनले चाहिँ returns the number of items भन्ने हुन्छ है। जस्तै my list equals to 10 20 30 40 छ, त्यसको लेन गऱ्यो भने 1 2 3 4 कतिवटा एलिमेन्ट छ, नम्बर अफ आइटम कतिवटा छ त्यो निकाल्छ। यसमा 4वटा छ, so output will be the 4। यसै गरी डट इन्डेक्स भन्ने मेथड छ होइन। यहाँ हेर्नुभयो भने 10 20 30 40 30 छ, अनि माई लिस्टको डट इन्डेक्स अफ 30 भने त अफकोर्स 2 हुने भयो होइन, 0 1 2 मा छ। यसै गरी मैले यहाँ चेन्ज गरेर देखाउनु खोजेको चाहिँ यो 30 एज ए इन्टिजर त भेटिहाल्नुभयो, एज ए स्ट्रिङ खोज्यो भने अब कति आउँछ होला भनिदिनुहोस् त, कति?
4।
4 आउँछ होइन। हेरौँ है त कति आउँदो रहेछ। हो 4मै आउँछ, ठिक छ। यसै गरी अर्को मेथड छ काउन्ट भन्ने। It counts the occurrence of an item अहिले चाहिँ एलिमेन्ट इन the list. यहाँ कतिचोटि 30 आएको छ, यो त यस्तो गरेपछि त खतम भइगयो होइन। कमा 30 कमा 30 कमा 30 गर्दाखेरि त तिरमिरी हुन्छ होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21वटा जस्तो हो। अब यो त मेरो माउस छ, स्क्रोल गर्दा ट्याक ट्याक गर्न सकियो होइन, हजुरहरूले त आँखामा तिरमिरी हुन्छ। यसलाई चाहिँ डट काउन्ट अफ 30 भनौँ भने सिधै 30 कतिवटा छ भनिदिइहाल्छ। जस्तै 30को ठाउँमा 10 राख्ने हो भने 10 कतिवटा छ, एउटा छ, सो 1 आउने भयो होइन। यसरी मैले जति पनि भ्यालु राख्न सक्ने भएँ। ल त्यो काउन्ट पनि बुझ्यो। अब सर्टिङ गर्ने मेकानिजम है। सर्ट भनेको असेन्डिङ वा डिसेन्डिङ अर्डर दुइटै हो सर्टिङ है। असेन्डिङ अथवा बढ्दो वा घट्दो क्रममा मिलाएर राख्ने, असेन्डिङ र डिसेन्डिङ अर्डरमा म्यानेज गरेर राख्ने काम चाहिँ सर्टिङ हो। Let's say I have a list with elements 10, 20, sorry 100, 200, 30, 40, 55, 5, 5, 5, 6, 6, 6, 4, 7, 8, 9, 5 भन्ने छ। Now sorting गर्दा यो चाहिँ इन्क्रिजिङ हुन्छ, डट सर्टले चाहिँ इन्क्रिजिङ नेचरमा जान्छ होइन। जस्तै पहिला कति आउँछ 30, 40, 55, 100, 200, 5, 5 यसरी आउनु पऱ्यो होइन। यसलाई चाहिँ डट सर्ट गर्नुभयो भने सजै आयो है। यसरी डट सर्टै गर्न सकिन्छ। रिभर्स गर्न चाहिँ के गर्ने होला? ओके, रिभर्स भन्ने किवर्ड हुन्छ होइन, reverse is equals to true हान्ने खोजे हो,
Reverse equals true.
Is equals to ट्रु गरिदिने, भित्र प्यारामिटर पास गरेर यहाँ
कस्तो? हजुर।
यस्तो होला। ल होइन त, भइहाल्यो नि, त्यति गरेर सकिएको। तर हामीले स्लाइसिङ पनि पढाएको छौँ नि त, स्लाइसिङको टेक्निक छैन त हामीसँग। सर्ट त पहिल्यै भइसक्यो होइन, सर्ट त भइसकेको छ पहिल्यै। सर्ट गर्न डट सर्ट गरिदिनुहोस्, अनि यो सबै लिनु है अनि सिक्वेन्स भने सुरुको सबै इन्डसम्मै भनेपछि जम्मै, अनि उल्टो अर्डर मात्रै उल्टो भने यसरी जानुपर्ने ठाउँमा यसरी फर्केर आउनु। सर्ट कुनमा त my list भन्नेमा सर्ट गरेर राखेर my list हेर्दै हो भने पहिला सर्ट हुन्छ, अनि पछि माई लिस्टको अर्डर गर्दाखेरि पहिला असेन्डिङ अनि डिसेन्डिङ। यो लजिक बुझ्यो? -1 राखेको, डिरेक्सन मात्रै चेन्ज गरिदिएको, इन्टायर सिक्वेन्सको -1 गरेर चाहिँ डिरेक्सन चेन्ज गरिदियो। सो यसले पनि भ्यालिड हुन्छ मेथड त।
अर्को यो टेक्निक अघि भनेको जस्तो रिभर्स इक्वल्स टु टूले पनि काम गर्छ है, गर्न चाहिँ दुइटै भ्यालिड हो। यो गर्ने चलन छ, स्लाइसिङ भन्दा नि यही गर्ने बढी चलन छ। यो पनि छ कि फेरि डट रिभर्सले पनि काम गर्छ, डट सर्ट गर्छ जस्तै डट रिभर्स गर्यो भने कुरै सिद्धिन्छ है। तर फेरि त्यहाँ पनि कस्तो भने सर्टेडलाई रिभर्स गराउँछ, अनसर्टेड पहिला सर्ट गर्ने अनि रिभर्स गरिदिने है। ल यो पनि छ, यो मेथड पनि युज गरे हुन्छ, पहिला सर्ट। ल अब हाम्रो ब्रेक सकियो। इटिरेटिङ ओभर लिस्ट भन्ने नेक्स्ट टपिक छ। इटिरेटिङ भने फर लुप भने के पनि लिटरली बुझ्यो नि, loop, for loop. My list भन्ने छ 10 20 राम ल्यापटप 3.01 फल्स 1 2 3 को टपल। हजुरहरूले टपल यस्तो त बुझिसक्नु भएको छ नि त, के हो नबुझ्ने यस्तो हुन्छ नि थाहा छ नि त। 40 काँक्रो आइफोन लेखेको छ होइन, सरी फोन मात्रै रहेछ, ओके I थपौँ न यार, ओके आइफोन छ होइन। For list underscore item in my list, यो भनेको फर I in word लेखे जस्तो होइन नि त, my list भन्ने भेरिएबलमा त हो नि। लिस्ट आइटम लेख्ने चलन छ नि त, लिस्ट आइटम भनेको इचको 0 1 2 गर्दाखेरि त हो नि। सबभन्दा पहिला लिस्ट आइटमको भ्यालु 0 हुन्छ, अनि माई लिस्टको 0 भनेको 10 हो, सुरुमा 10 प्रिन्ट हुन्छ, त्यसपछि 20 हो 20 प्रिन्ट हुन्छ, राम हो राम प्रिन्ट हुन्छ, ल्यापटप एन्ड सो सबै प्रिन्ट हुँदै जान्छ। यति हो लजिक, के पनि छैन होइन। इन्डेन्टेसन बुझेकै छ, फर लुपभित्र ग्याप छोड्नुपर्छ। यही लजिकले हामीले फर लुप लगाउन सक्छौँ लिस्टमा। लिस्टमा पनि फर लुप लाग्दो रहेछ भने मात्रै बुझाएको, केही नै होइन। होइन कसैले केही क्वेसन छ त? यो त सजिलो छ होइन लुप लगाउनलाई यसमा। ल यो बुझ्यो भनेपछि कपिङ लिस्ट भन्ने छ, जस्तै कपिड लिस्ट चाहिँ अघि my list भन्ने जुन छ नि, एकछिन म्युट गर्नु सबैले। My list भन्ने जुन छ नि त्यो my list dot copy गर्नुभयो भने अघि हाम्रो भएको माई लिस्टको भ्यालु चाहिँ कपिड लिस्ट भन्ने भेरिएबल आएर बस्छ। के फाइदा भयो त सर, एजिटी चाहिँ आयो नि भन्नुहुन्छ भने अब तपाईँले यो कपिड लिस्टमा केही चेन्ज गर्न सक्नुहुन्छ, म्यानिपुलेसन गर्न सक्नुहुन्छ, so that original value as it is रहिरहन्छ, चेन्ज हुँदैन। अनि कपिड लिस्टको भ्यालु चेन्ज गर्न पाउनुहुन्छ, जसले गर्दा तपाईँले विभिन्न किसिमको एक्सपेरिमेन्टेसन गर्न पाउनुहुन्छ कि यसमा चेन्ज गर्ने, हटाउने, थप्ने, डिलिट गर्ने गर्न सक्नुहुन्छ। भोलिको दिन मानौ हामीसँग डेटा साइन्सको काम गरिरहँदाखेरि 1000वटा रो छ भने बिचको 20वटा हटाउँदाखेरि त कहाँ थाहा हुन्छ कुन हट्यो कुन हट्यो। तर पहिलाकै ओरिजिनल लिस्ट पनि छ, त्यसको कपिड लिस्ट बनाएर काम गर्नुभयो भने त्यो बेला चाहिँ हाम्रो एक्जिस्टिङ डेटा बुझिन्छ कस्तो थियो भने थाहा भइरहन्छ। त्यति हो यसको लजिक। यहाँ मजा आउँछ ल यसमा चाहिँ। ए यसलाई चाहिँ म पहिले क्लियर आउटपुट गर्छु यार। ल हेरौँ है त, तपाईँहरूको रियल नलेज चेक गर्छु, इन्डिभिजुअललाई सोध्छु है। I have a nested list भन्ने लिस्टभित्र लिस्ट, लिस्टभित्र लिस्ट छ, त्यसलाई नेस्टेड लिस्ट भन्छ। लिस्टभित्र लिस्ट, लिस्टभित्र अर्को लिस्ट, फेरि लिस्टभित्र अर्को लिस्ट छ, यसलाई नेस्टेड लिस्ट भन्छ ल, नेस्टेड लुप भने जस्तै। अब पहिलो क्वेसन is तपाईँले इन्डेक्सिङ बुझेको छ कि छैन भने निशाले भन्नुहोस् त यो क्वेसन, नेस्टेड लिस्ट 0 1 के आउँछ इन्डेक्सिङ गर्दा भ्यालु?
1 1 नै आउँछ।
1 आउँछ। हेरौँ है त, सुरुमा 0 भनेको यतिसम्म त उहाँले सही करेक्टली भनिदिनु भयो होइन हो, तर उहाँ 2 आउँछ होइन,
ए सरी, 2 आउँछ। सरी सरी।
ठिक ठिक 2 आउँछ। ओके सुजिनाले यसको एन्सर भन्नु त, उहाँले च्याटमा लेख्नु भएको छ नि, कसरी बोल्दिनँ है। स्वीकृति भूषाल यसको एन्सर भनिदिनुहोस् त, च्याटमा लेख्नु भएको छ अहिले भनिदिनु है। 3 भनेर चेक गरौँ है त, 1 0 है। सबैभन्दा पहिला सबै हटाइदिउँ, यो 0 भयो, यो 1 भयो। अब भनेपछि यहाँसम्म जानुभयो अनि यसको 0 इन्डेक्समा 3 छ भनेपछि एन्सर 3 करेक्ट छ है। अब मलाई आरतीले के भन्नु भने यो 2 2 कति हुन्छ भन्ने लेखिदिनुहोस् त।
त्यसको चाहिँ 0 1 2।
0 1 2 भनेपछि यहाँसम्म गयो नि त।
हजुर।
ओके 3 हो, 0 1 2 3।
3 0 1 2 3 I'm fighter भयो होइन? अनि
Okay I'm a fighter पुग्यो है।
अनि 7।
7देखि भनेको छ होइन, 7देखि होइन त्यो भनेको स्लाइसिङ 7 यहाँ छ नि, इनिसियल दिएको छ, इन्ड दिएको छैन, स्टेप दिएको छैन भनेपछि 7देखि सबै जानु पऱ्यो, एक एक स्टेप जानु पऱ्यो।
हजुर।
ल धेरै जाऊँ न त, कुन युज गर्ने युज गरौँ। 0मा आई, 1मा स्पेस, 2मा ए, 3मा एम, 4मा स्पेस, 5मा ए, 6मा स्पेस भनेपछि 7देखि भनेको छ नि, एफदेखि, एफ मात्र होइन नि नानु,
4 5 6 7। एफ। ए FIGHTR।
फाइटर लास्टसम्म होइन, एफदेखि भन्दा स्टार्ट पोइन्ट is 7 भनेपछि 7 इन्क्लुसिभ हुन्छ एफ लिने, अनि अगाडिसम्म सबै लास्टसम्म जाने भनेपछि लास्टसम्म जाने, अनि एक तालमा एक एक स्टेप भनेपछि फाइटर भन्ने हुन्छ हो।
हजुर। हजुर। हजुर।
ओके, फाइटर ठिक छ। नेक्स्ट टपिकमा त्यही नै छ हेर्नु, सुपर नेस्टेड लिस्ट भनेको छ, त्यो चाहिँ हजुरहरूको होमवर्क ल। यहाँभित्र नेस्टेडभित्र लिस्टभित्र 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 छ, अनि त्यो खोज्नुपर्ने छ। यो हजुरहरूले भोलि गएर आउनुहोस् है, मजाले हेर्नु होला, फेरि नबिर्सिनु नि। अर्को छ लिस्टको केही अपरेसनहरू, जस्तै कन्क्याटिनेसन भन्छ पहिलोमा है। जस्तै लिस्ट 1 इक्वल्स टु 1 2 3 4 5 6 छ, लिस्ट 2 इक्वल्स टु 5 6 7 8 छ, लिस्ट 3मा चाहिँ लिस्ट 1 प्लस लिस्ट 2 छ क्या, दुईवटा लिस्ट होइन, लिस्ट 1 प्लस लिस्ट 2 भने चाहिँ एड गर भनेको कि कन्क्याटिनेसन गर भनेको कि सुरुको 1देखि 6सम्म एउटा भयो होइन, फेरि अर्कोमा के छ त लिस्ट 2मा चाहिँ 5 6 7 8 भनेर छ भने यो दुईवटा लिस्टलाई एउटै लिस्टमा राख्ने कामलाई हामीले कन्क्याटिनेसन भन्छौँ र पाइथनमा त्यसलाई प्लसले काम गरिदिन्छ। यो कन्क्याटिनेसन भयो। यसै गरी रिपिटेसन भनेको हामीले हिजो कतै हेरे हुन्छ नि, मल्टिप्लाई गर्ने चारचोटि भनेको त हो नि, स्ट्रिङमा हेरेको थियो नि हामीले नमस्कारम नमस्कारम भने जस्तै लिस्ट 1देखि कुन भयो लिस्ट 1मा है, लिस्ट 1 भनेको 1देखि 6सम्म छ होइन त। अब 1देखि 6सम्म चारचोटि गर भनेको कस्तो भने 1देखि 6सम्म एउटा, 1देखि 6सम्म एउटा, एक तिनवटा भएर चारवटा यसरी भयो होइन। सर यो भित्रको भ्यालुलाई नै मल्टिप्लाई गरेर 4 8 बनाउन मिल्दैन? मिल्छ। त्यो गर्नलाई चाहिँ एरे भन्ने प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो पाइथनको नमपाई भन्ने लाइब्रेरीभित्र छ, त्यो चाहिँ अलि पछि सुरु गर्छौँ, डेटा साइन्स सुरु गरेपछि है। एआई इन्जिनियरिङमा डेटा साइन्स पनि छ हाम्रो, त्यो सुरु गरेपछि गर्छौँ है त्यो चाहिँ। यसपछि मेम्बरसिप टेस्टिङ भन्ने छ, जस्तै my list is equals to 10 20 30 40 छ, अनि मेम्बरसिपलाई इन not in त हो नि होइन र, 10 इन my, हिजो मैले आरतीको इक्जाम्पल दिएको थिएँ होइन, छ कि छैन क्लासमा भनेर, 10 इन my list छ, छ भने ट्रु, छैन भने फल्स हो नि त। यसै गरी my list is equals to 10 20 30 40 छ, print 10 not in my list, के हुन्छ यसको एन्सर नानु, कसैले भनिदिनुहोस् त। हो, किनभने 10 यहाँ छैन नि है, कहाँ नहुनु छ नि भनेपछि मैले भनेको कुरा गलत भयो नि त, सो फल्स। अब यहाँ केही पाइथनका लिस्टका एक्सर्साइजहरू छ, जस्तै 1 5 7 9 3 भन्ने छ। Write a Python program to sum all the items in the list, यो लिस्टको सबै जोड्नु पर्यो, फर लुप लगाउनु पर्यो, सकिहाल्यो, प्लस गर्दै जाने। Write a Python program to multiply, multiply गर्नु तपाईँले अस्ति जानिसकेको छ, सेम हो। Python program to get largest number भनेपछि इचलाई कम्पेयर गर्दै जाने, 1 र 5 कम्पेयर गर्ने, 5 लार्जेस्ट भएपछि 1 नहुँदैन 5 हुन्छ, 7 9 त्यसरी जान्छ। यो चाहिँ अब लक्कीली यहाँ एन्सर पनि छ होइन, हजुरहरूको लागि होमवर्क है। यो क्वेसन चाहिँ तपाईँहरूले गर्नु, गरेर यहाँ चाहिँ ब्लग पोस्ट लेख्ने नि, यसमा हामीले ब्लग पोस्टमा के लेख्ने त, ब्लग पोस्टमा भने तपाईँलाई कन्सर्न छ भने पाइथन लिस्टको यो क्वेसन राख्नु, यसकै बारेमा एक्सप्लेन गरिदिनु हुन्छ कि इनिसियल पहिलो स्टेप हो नि त हजुरहरूको होइन, यसलाई मजाले एक्सप्लेन किन यस्तो हुन्छ भन्ने हुन्छ। अनि त्यो लेखेको ब्लगमा चाहिँ इमेज, कोडको ब्लगको इमेज राख्नु, त्यसको आउटपुट पनि राख्नु, यसरी रन गरेर आउटपुट पनि देखाउनु होइन, त्यो गऱ्यो भने चाहिँ ट्रस्टेड हुन्छ क्या, यस्तो गर्नु है। यो सबै त्यहीँ छ, त्यहीँ छ, अनि यो सबै क्वेसनहरू त्यहीँ छ। यो डिआइआरमा लगभग सबै कभर गऱ्यौँ होला हामीले, लगभग सर्ट गऱ्यो, रिभर्स गऱ्यो, रिमुभ गऱ्यो, पप गऱ्यो, इन्सर्ट, इन्डेक्स, एक्सटेन्ड बाँकी छ है, काउन्ट सायद गऱ्यो जस्तो लाग्छ, कपी गऱ्यो, क्लियर गऱ्यौँ, अपेन्ड गऱ्यौँ है। सो केही बाँकी छ, एक्सटेन्ड बाँकी जस्तो लाग्यो, त्यो पनि तल छ होला। यो एवाला पनि आफै हेर्नुहोस् है, एउटा लुप पनि अघि हामीले लगाउनु सिकिसकेको छ, सो सेम एज द्याटै हो, यो पनि हजुरले गर्नु होला। अपेन्ड गरिसकेको छ, हेर्नु होला। हजुरलाई म एक्सटेन्ड मेथड चाहिँ सिकाइदिन्छु ल। Extend method is use to add the element of an iterable, जस्तै लिस्ट, टपल, सेटहरूमा चाहिँ एलिमेन्ट एड गर्ने तरिका हो। जस्तै I have a list name prime numbers with values 2, 3 and 5. Also I have another list name prime numbers अरू भन्ने छ, जसमा चाहिँ 7 and elements are the element. Now I need to extend the prime numbers अरू, यसलाई चाहिँ एक्सटेन्ड गर्ला, माक्रोलाई होइन, ध्यान दिने। कन्क्याटिनेसन फरक यसमा यही हो। यसमा के हुन्छ भने तपाईँको प्राइम नम्बर्स अरू भन्ने भेरिएबलमा भएको डेटै चेन्ज हुन्छ, यसमा एक्सटेन्ड हुन्छ। कुन प्राइम नम्बर्सहरू भनेपछि 7, 11, 2, 3 र 5 हेर्नु त एड भएको देखि पछाडि गएर एड भएको। अब हजुरहरूको यो प्राइम नम्बर्स अरू भन्ने भेरिएबलको डेटै चेन्ज भयो, कन्क्याटिनेसन त्यस्तो हुँदैन थियो, लिस्ट वानको भ्यालु लिस्ट वानै रहिरहन्थ्यो, लिस्ट टूको लिस्ट टू नै रहन्थ्यो, नयाँ बनाएको लिस्ट थ्रीमा मात्रै कन्क्याटिनेसन हुन्थ्यो नि। यहाँ त्यस्तो होइन, तपाईँको प्राइम नम्बर्स अरू भन्ने जुन सेकेन्डवाला भेरिएबल छ नि, त्यसमा भएको लिस्टको भ्यालु नै चेन्ज भइदिन्छ क्या, यहाँ चाहिँ एक्सटेन्ड भइदिन्छ, थपिन्छ। 7 11 235, 7 11 गरे होइन नि, फेरि 7 11 पछि अरू एक्सटेन्ड गरेको। यदि हजुरले त्यस्तो गर्ने हो भने चाहिँ प्राइम नम्बर्स, यहाँ खै कहाँ भयो मेरो माउसमा अड्क्यो क्या माथि, यहाँ होइन त। त्यस्तो गर्ने हो भने चाहिँ prime numbers dot extend prime numbers underscore अरू भन्ने चाहिँ पछाडि थप्ने भने चाहिँ प्राइम नम्बर्स 235 पहिला आउँछ अनि अरू चाहिँ पछाडि थपिन्छ, एक्सटेन्ड गर्छ भने चाहिँ अब चाहिँ हजुरले भने जस्तो ए के बिगारेँ मैले, ए प्राइम नम्बर्स अरू प्रिन्ट गरेको छु नि त, प्राइम नम्बर्स मात्रै प्रिन्ट गर्नुपर्छ होइन। ए 235 7 11 प्रिन्ट हुन्छ। यसरी कुनमा कुन थप्ने, अहिले के थपियो, प्राइम नम्बर्स अरू भन्ने 7 11 थपियो। अघिको केसमा चाहिँ के थियो त, प्राइम नम्बर्स भन्ने चाहिँ थपिएको थियो, कुनबाट त, प्राइम नम्बर्स अरूबाट, त्यसले गर्दा यस्तो भ्यालु आयो। सो एक्सटेन्ड पनि बुझ्यो। जस्तै विकासमा बी एक्सटेन्ड गऱ्यो भने के हुन्छ भन्ने खालको क्वेसनहरू होला होइन। हेर्नुहोस् त, 1 2 3 छ, विकास पनि हाम्रो के हो त, लिस्टकोमा जाँदाखेरि त इच इच इलिमेन्ट टुक्रिन्छ, 1 2 3, अब यसको लिस्टको छुट छुटै छुट छुटै क्यारेक्टर लिन्छ, BIKASH extend भयो। बी भन्ने भेरिएबलमा भएको विकास भन्ने भ्यालु चाहिँ एमा एक्सटेन्ड हुन्छ, 1 2 3 पहिला अनि विकासको इच क्यारेक्टर आयो है। Okay, so next class will.